देखाउनकै लागि त आज न भिडियो छ न आधिकारिक पोस्ट नै छ, बस छ त एउटा नाम मात्रै।
एउटा मायाले बुनेको उनको स्वेटरको रङ, कलेजी ऊनको स्वीटर।
यही एउटा नाम अहिले केही दिनदेखि नेपाली चलचित्र क्षेत्रमा निकै चर्चामा छ। सामाजिक सञ्जालमा चर्चा छ, समाचारका शीर्षकमा चर्चा छ र सबैभन्दा ठुलो कुरा दर्शकमा उत्सुकता छ, किनकि यो कुनै सामान्य नयाँ चलचित्रको नाम होइन। यो नाम जोडिएको छ नेपाली चलचित्रको पछिल्लो समय निकै चर्चित चलचित्रसँग, उनको स्वीटर। एक वर्ष अघि रिलिज भएको उनको स्वीटर सायदै कसैले बिर्सेका होलान्। सामान्य कथा, मुटु छुने प्रेम, त्यसमाथि सुन्दर सङ्गीत र चलचित्रको गति पनि यस्तो कि हेर्दै जाँदा कथा सर्र बगिरहने। नेपालमा मात्र नभएर भारतमा समेत चर्चा पाएको उनको स्वीटर केवल हलमा चलेर सकिएको चलचित्र मात्र होइन, आज पनि यसका गीतहरू युट्युबमा सुनिन्छन्। आज पनि सामाजिक सञ्जालमा यसका गीतका रिल्स बनिरहेका छन्। धेरै दर्शकले चलचित्रलाई फेरि हेरेका छन् र त्यही कारणले अहिले एउटा प्रश्न जन्मेको छ, के फेरि धरणीधर र फुलको प्रेम कथा पर्दामा फर्किँदैछ? किनकि उनको स्वीटरको सिक्वेलका रूपमा कलेजी ऊनको स्वीटर निर्माण हुने घोषणा गरिएको छ। अर्थात् फेरि एउटा उनको स्वीटर बुनिँदैछ, तर यसपटक कथा कस्तो होला? पहिलो भाग जहाँ सकेको थियो त्यहाँबाट कथा सुरु होला कि बिल्कुलै नयाँ कथा हुनेछ? यही कुरा अहिले सबैभन्दा ठुलो कौतूहलताको विषय बनेको छ। उनको स्वीटरमा धरणीधर र फुलको सामान्य तर निकै मिठो प्रेम कथाले दर्शकको मन जितेको थियो। चलचित्रको कथा मात्रै होइन, त्यसको सङ्गीत पनि चलचित्रको सफलताको महत्त्वपूर्ण हिस्सा बन्यो। विशेष गरी गीत र पृष्ठभूमि सङ्गीतले चलचित्रको भावनालाई अझ बलियो बनाएको थियो। पहिलो भागले 11 करोड रुपियाँभन्दा बढीको व्यापार गरेको बताइएको छ। त्यसैले अब कलेजी ऊनको स्वीटर निर्माण टिमका लागि सबैभन्दा ठुलो चुनौती पनि यही हो, पहिलो भागले बनाएको स्तरलाई कायम राख्नु। किनकि पहिलो चलचित्र सफल भयो भन्दैमा सिक्वेल स्वतः सफल हुँदैन, बरु सिक्वेलमाथि दर्शकको अपेक्षा झन् धेरै हुन्छ। दर्शकले तुलना गर्छन्, कथा कस्तो छ, अभिनय कस्तो छ, गीत कस्तो छ, सङ्गीत कस्तो छ र सबैभन्दा महत्त्वपूर्ण पहिलो भागले दिएको अनुभूति दोस्रो भागले दिन सक्छ कि सक्दैन। अब कलाकारतर्फ आउँदा दर्शकका लागि अर्को खुसीको खबर छ। नवीन चौहानको पटकथा तथा निर्देशनमा बन्ने कलेजी उनको स्वीटरमा विपिन कार्की र मिरुना मगर दोहोरिने पक्का भएको छ। उनीहरूसँगै एलेक्स विश्वकर्मा, परीक्षा लिम्बूको पनि अभिनय रहनेछ। यसमा अतिरिक्त भारतीय अभिनेता पीयूष मिश्रा पनि चलचित्रमा देखिने जनाएको छ। अर्थात् कलाकारको टोली पनि पहिलो भागको प्रभावलाई निरन्तरता दिने गरी तयार गरिएको छ। निर्देशक नवीन चौहानका अनुसार दर्शकको माग र पर्खाइलाई सम्बोधन गर्न सिक्वेल निर्माण गर्न लागेको हो। अझ रोचक कुरा, धरणीधर र फुलको अधुरो प्रेम कथा सिक्किमबाट अगाडि बढ्ने जानकारी दिएको छ। यदि पहिलो भागको कथा जहाँ रोकेको थियो त्यही भागबाट दोस्रो भाग अघि बढ्छ भने दर्शकका लागि यो निकै ठुलो आकर्षण पनि बन्न सक्छ। पूर्वी पहाडको परिवेश, सुन्दर सिक्किम, विपिन कार्की र मिरुना मगरको केमिस्ट्री र पहिलो भागले स्थापित गरिसकेको प्रेम कथा, यी सबै कुरा एक ठाउँमा आउँदा कलेजी उनको स्वीटरप्रति दर्शकको अपेक्षा बढ्नु स्वाभाविक हो। तर यहाँ एउटा ठुलो प्रश्न पनि छ कि पहिलो भागको जादु दोस्रो भागमा पनि दोहोरिएला? किनकि उनको स्वीटरको सबैभन्दा ठुलो शक्ति मलाई व्यक्तिगत रूपमा यसको कथा मात्र लाग्दैन, मलाई त यसको गीत र पृष्ठभूमि सङ्गीत निकै बलियो पक्ष लागेको थियो। सायद त्यही कारणले पनि चलचित्रको भावनात्मक प्रभाव अझ बलियो बनेको हुनुपर्छ। त्यसैले म जस्तै दर्शकका लागि दोस्रो भागबाट कथा जत्तिकै गीत र सङ्गीतको पनि ठुलो अपेक्षा हुनेछ र यही कुरा निर्माण टिमका लागि अर्को चुनौती बन्न सक्छ। पहिलो भागको एउटा चर्चित गीतको जस्तो प्रभाव पार्ने गीत बनाउन सजिलो छैन, तर सिक्वेलको वास्तविक मजा पनि यही हो। अब कथा कहाँबाट सुरु हुन्छ भन्ने कुरा चाहिँ निकै रोचक छ। पहिलो भागले कथालाई जहाँ छोडेको थियो सायद त्यहाँबाट कलेजी उनको स्वीटरले धरणीधर र फुलको सम्बन्धलाई अगाडि बढाउन सक्छ, तर यो अहिलेको अनुमान मात्रै हो। वास्तविक कथा के हो? धरणीधर र फुलको सम्बन्ध कहाँ पुग्छ? कथा फेरि त्यही प्रेममा केन्द्रित हुन्छ कि नयाँ पात्र वा नयाँ द्वन्द्व आउँछ? यी सबै प्रश्नको जवाफ भने टिजर सार्वजनिक भएपछि मात्र थाहा हुनेछ। अहिलेका लागि चाहिँ एउटा कुरा पक्का छ, कलेजी उनको स्वीटरको नाम मात्र सार्वजनिक हुँदा पनि दर्शकमा उत्सुकता जागिरहेको छ र यसैको सबैभन्दा ठुलो कारण हो उनको स्वीटरको लेगेसी। पहिलो भागले बनाएको दर्शकको माया नै दोस्रो भागको पहिलो प्रचार बनिसकेको छ, तर यही माया निर्माण टिमका लागि दबाब पनि हो, किनकि दर्शकले अब सामान्य चलचित्र खोजिरहेका छैनन्, उनीहरूले फेरि त्यही अनुभूति खोजिरहेका छन्, त्यही सङ्गीत, त्यही मिठास, त्यही प्रेम र सायद त्यही धरणीधर र फुल। हाल कलेजी उनको स्वीटरको प्रदर्शन वर्ष 2027 राखेको जानकारी आएको छ। ठ्याक्कै प्रदर्शन मिति भने निर्माण टिमले पछि सार्वजनिक गर्नेछ। चलचित्रको छायाङ्कन भने यही दसैँपछि सुरु हुने बताइएको छ। अब हेर्न बाँकी छ उनको स्वीटरले जहाँबाट दर्शकको मन छोएको थियो, कलेजी उनको स्वीटरले त्यहीँबाट कथा समात्न सक्छ कि सक्दैन, पहिलो भागले बनाएको प्रेमलाई अझ गहिरो बनाउन सक्छ कि सक्दैन र सबैभन्दा महत्त्वपूर्ण उनको स्वीटरको जादु फेरि दोहोरिन सक्छ कि सक्दैन। तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो विचार चाहिँ कमेन्टमा पक्कै पनि लेख्नुहोला। अनि यस्तै नेपाली चलचित्रका नयाँ खबर, विश्लेषण र समीक्षा हेर्न सिने आवाजलाई फलो गर्न पनि नबिर्सनुहोला है।